आशिष दिनुभयो र पवित्र तुल्याउनु भयो। आमेन। हामी बिरामी छौँ भने चर्चमा आउनुपर्छ। चर्चमा आएपछि के हुन्छ? हाम्रो बिरामी अब निकै साह्रो मर्न लागेछ नि होइन, तर त्यो मान्छे चाहिँ के गर्छ? आशिष पाएर जान्छ। आशिष पाउनु भने के हो? निको भएर जान्छ। के भएर जान्छ अरे? निको भएर जान्छ। अनि पवित्र भयो नि, होइन र? बिरामीहरू हुनु भने चाहिँ अशुद्ध हुनु हो नि त, होइन? हाम्रो अशुद्धता, हाम्रो पाप स्वभावहरूले बिरामी हुन्छ। त्यस कारणले गर्दाखेरि सातौँ दिनलाई पवित्र दिन चाहिँ, विश्राम दिन चाहिँ पवित्र राख्नुपर्छ भनी याद राख्नु भनेर 10 आज्ञामा पनि छ। अनि मत्तीको पुस्तकमा हामी पल्टाउनेछौँ। मत्तीको पुस्तकमा के रहेछ त हामी हेर्नेछौँ। हालेलुया। एकजनाले पल्टाउनुहोस् मत्तीको पुस्तक 6 अध्यायको 19 र 20 पढिदिनु भयो भने मलाई झन् मजा हुनेछ। हालेलुया।
आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ
भएन, सुन्नेन, म यहाँबाट पढिदिन्छु।
आफ्नो आफ्नो निम्ति धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन।
आमेन। ल हेर्नुहोस् त, आफ्नो निम्ति है, अनि पृथ्वीमा धन सम्पत्ति चाहिँ नथुपार भनेको छ। आमेन। त्यहाँ चाहिँ के हुन्छ अरे? किरा र खियाले चोरले चोर्दछ, नष्ट पार्दछ होइन किरा र खियाले। तर आफ्नो निम्ति स्वर्गमा धन थुपार, जहाँ किरा र खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। हालेलुया। जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ भनेर फेरि 21 पदले भन्दछ। हालेलुया। हामी आत्मिक भयौँ भनेर अनि स्वर्गमा हाम्रो घर भयो भने चाहिँ हामीलाई के हुन्छ? आनन्द हुन्छ, शान्ति हुन्छ। हालेलुया। परमेश्वरले हामीलाई यो भन्दछ। छैन भने के हुन्छ? त्यो एउटा सर्पले बेर्छ नि होइन, एउटा आरालाई सर्पले बेर्छ, आराले काटिसक्यो सर्पलाई बेरेको बेरेको झन् रिसले, हो कि होइन भन्नु त? अनि त्यस्तै सर्पले बेरे जस्तै हाम्रो मन पनि स्वर्गमा धन छैन, लोभको आत्माले बेरेको बेरेको गर्छ क्या, हामीभित्र त सर्पै हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ स्वर्गमा धन थुपार्नुपर्छ। यस पृथ्वीमा पनि असल ठाउँमा जग्गाहरू किन्नलाई, असल देश अमेरिका जानलाई कति पैसा लाग्छ, अस्ट्रेलिया जानलाई धेरै पैसा लाग्छ नि है, इन्डिया जानुहोस् त पैसै लाग्दैन हो। र असल ठाउँमा जग्गा किन्नलाई धेरै पैसा लाग्छ नि, घरहरू बनाउनु धेरै पैसा लाग्छ है, आनाकै 2-3 करोड होला नि होइन। त्यस कारणले स्वर्ग जानलाई पनि हामीले धन थुपार्नु पर्दछ। त्यो चाहिँ दशंश हो, दशंश र अनि सभा दिन पवित्र राख्ने। आमेन। दशंश चाहिँ परमेश्वरको, हामीले हाम्रो हातमा दशंश छ भने परमेश्वरकै भवनमा लगेर दिनुपर्छ। परमेश्वरको दशंश चाहिँ यहाँ चोर्नु हुँदैन। तिमीहरू मलाई चोरिरहेछौ, मलाई लुटिरहेछौ भनेर मलाकीको पुस्तकमा छ कि छैन? छ। त्यस कारणले दशंश जब हामीले दिन्छौँ आशिष हुन्छ। आमेन। हामीलाई स्वर्गमा पनि ठाउँ हुन्छ। यसै पृथ्वीको लागि र यसै युगको लागि मात्रै जिउँ भने त व्यर्थ छ नि भनेको छ नि वचनले होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो दशंश चाहिँ लगेर परमेश्वरलाई दिनुपर्छ, अनि मात्रै स्वर्गमा नै हाम्रो ठाउँ हुन्छ। दशंश कसको? परमेश्वरको। आफ्नो खुसीमा चलाउनु हुँदैन। तपाईँलाई उद्धार र मुक्ति प्रभुले हेर्नुहोस् त 39 कोर्रा खाएर, काँडाको मुकुट लगाएर, त्यो गह्रौँको क्रुस बोकेर, हातमा काँटी ठोकी मागेर तपाईँलाई त्यस्तो हामीले लिनुपर्ने आफ्नो बोझहरू सबै उहाँले लिनुभयो। अनि के त हामीले त 100मा 10% परमेश्वरलाई नचढाउने त, चर्चमा दिने हो दशंश भनेको। आफ्नो खुसीमा उसलाई दुःख परेछ उसलाई दिनु पर्यो भनेर दिने होइन। आफ्नो खुसीको इच्छा पैसा भनेको चाहिँ अरूबाट दिने हो। 100% सधैँ परमेश्वरको, तर 10% मात्रै परमेश्वरले माग्नु भएको छ। हालेलुया। जब तपाईँले दशंश दिनुहुन्छ तपाईँ स्वस्थ बन्नुहुन्छ, तपाईँमा आशिष आउँछ, अनि स्वर्गमा थुपार, अनि स्वर्गमा नि ठाउँ किनेको हुन्छ नि, ठाउँ हुन्छ। हालेलुया। र तपाईँले चाहिँ आफ्नो दशंश, परमेश्वरको दशंश चाहिँ संसारिक मान्छेलाई दिनुभयो भने होइन, त्यहाँ पापी व्यक्तिहरूलाई दिने त उनीहरूकै व्यक्तिहरू छ सहायता गर्ने। त पाप स्वभावको मान्छेलाई, सांसारिक व्यक्तिलाई, पाप गरिरहने मान्छेलाई दिनु हुँदैन। परमेश्वरको दशंश चाहिँ परमेश्वरकै चर्चमा लिएर चढाउनुपर्छ। आमेन। र अर्को कुरा चाहिँ तपाईँको के के छ भने त्यो हामीले यहाँ कसैले मागिरहेको छ, दशंश त परमेश्वरलाई दिन्छौँ र चर्चमा पनि कोही दिनदुखीहरू छ भने हामीले ल ल है भनेर दया गरेर दिन्छौँ भने त्यहाँनिर चाहिँ जो मान्छे परमेश्वरलाई एकदम हृदयदेखि मागिरहेछ नि रुँदै कराउँदै, त्यसलाई दियो भने चाहिँ आशिष हुन्छ। तर जो मान्छे व्यभिचार गरेर हिँडेछ, रिस डाहा गरेर अर्कालाई जे पायो त्यही भन्दै हिँडिरहेको छ, सभा दिन पनि भङ्गा गरिरहेको छ, अनि दुःखमा परिरहेको छ, बिरामी परिरहेको छ, त्यस्तो मान्छेलाई सहयोग गर्नु भने चाहिँ अर्काको पापमा सहभागी नहौ भनेको छ, उसको पापमा सहभागी हुनु। त्यस कारणले हामीले दिनु हुँदैन। हालेलुया। जसले राम्रो हृदयदेखि मागिरहेछ परमेश्वरमै उसले आज्ञाकारी भएर त्यस्तो व्यक्तिलाई दिँदा चाहिँ परमेश्वरले मलाई नै दिएको, जसले दिनदुखी दरिद्रलाई दिन्छ नि मलाई नै दिएको भनेको। जो आत्मिक परमेश्वरले विधवाको भेटी कसरी लिनुभयो प्रभुले सारा हृदयले ग्रहण गर्नुभएको छ नि। अरूले त आफ्नो भएकोबाट लोभ गरेर अलिअलि दिएको थियो, आफ्नो त्यो विधवाले चाहिँ भएको ती दुई पैसा पनि सारा हृदयबाट भएको जति सबै सम्पत्ति उसको जीवनै दिनुभएको छ। हालेलुया। त्यस्तो हृदय भेटी परमेश्वरले चाहनुहुन्छ र दशंश नि परमेश्वरले चाहनुहुन्छ। अनि जब अनि इजिकेलको पुस्तकमा भन्दछ, अघि हामीले पढ्दै थियौँ इजिकेलको पुस्तक 47 अध्याय होइन त, 47 अध्यायले के भन्दछ इजिकेलले भने, अनि पानी चाहिँ कताबाट मन्दिरको चाहिँ कताबाट बगिरहेको थियो अरे, पूर्वपट्टिबाट बगिरहेको थियो। हालेलुया। पूर्वतिरबाट चाहिँ पानी चाहिँ बगिरहेको थियो अरे मन्दिरको। यहाँ हेर्नुहोस् है त, तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले इजिकेलले देख्नुभएको दर्शन र मैले मन्दिरको साँगारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो, पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिण पट्टिबाट बगिरहेको थियो। अनि फेरि उत्तरतिर फर्काएको कुरो छ है। अनि उसलाई ढोकाको बाहिर ल्याएर पूर्वतिर फर्केको ढोकामा घुमाएर ल्याएर पानी दक्षिणतिरबाट बगिरहेको थियो। पवित्र आत्मा परमेश्वरको वचन पानीले बुझाउँदछ। आमेन। प्रभु येशू ख्रीष्टको भुँडीमा कोखामा छेड्दाखेरि पानी र रगत भएको छ। रगत हामीले शरीरमा गरेको व्यभिचारको पापहरू क्षमा गर्नको लागि शरीरबाट उहाँले रगत बगाउनु भयो। आमेन। र पानी चाहिँ कहिले पनि नसुक्ने परमेश्वरको सुसमाचार हो, वचन हो। आमेन। त्यस कारणले गर्दाखेरि यहाँनिर पानीले चाहिँ इजिकेलको पुस्तकलाई वचन भनेर बुझ्नुहोस् है। त्यस कारणले गर्दाखेरि फेरि अब हामीले 3 पदमा जान्छौँ भने अनि एउटा टाँगो लिएर उहाँले 1000 हात नापे अनि पानी चाहिँ गोलीगाँठासम्मको थियो है। फेरि 1000 हात नापे उहाँले घुँडासम्म, अनि फेरि 1000 नाप्दा कम्मरसम्म, अनि 1000 नाप्दा चुर्लुमै डुब्ने अनि पौडी खेलेर मात्रै वारपार गर्ने पानी भयो। हालेलुया। त्यस कारणले गर्दाखेरि हाम्रो विश्वास चाहिँ परमेश्वरमा चुर्लुमै डुब्ने हुनुपर्दछ। भित्र आत्मा 99.99मा हामी पुग्नु पर्दछ। आमेन। हालेलुया। के अरे 99.99 गोलीगाँठासम्मको हाम्रो विश्वास होइन, घुँडासम्मको पनि होइन, हाम्रो विश्वासको चट्टान कम्मरसम्मको पानी। त्यो घरमा हुरी हुन्डारी आयो होइन, र अनि हरेक कुराहरू बजारेर पनि त्यो घर चाहिँ ढलेन। विश्वासको चट्टानमा आउनुपर्दछ। आमेन। अनि चुर्लुमै डुब्ने यति चाहिँ गयो 80% 90% र 99.99 चाहिँ चुर्लुमै डुब्ने पानी वचनमा त्यति डुब्नुपर्छ। हालेलुया। 99.99 हामी डुब्नु पर्दछ। हामीसँग रहेको जीवनको सास परमेश्वरले फुकिदिनु भएर मानिस जीवित प्राणी भएर सबै अख्तियार परमेश्वरले आदमलाई दिनुभएको थियो। त्यो अख्तियार चाहिँ दुष्ट शत्रु शैतानले छल गरेर लग्यो। लगिसकेपछि अब हामीसँग रहेको 0.1 मात्रै हामीसँग के छ त? शक्ति छ परमेश्वरको। त्यस कारणले माथि हामी भित्र दुईटा हृदय छ नि, अनि सतहको हृदयले नै हामीलाई के गर्दछ त? थिचिरहन्छ होइन। मानव ज्ञान, मानव बुद्धि, मानव स्वधार्मिकता, रिस, डाहा, ईर्ष्या, घृणा होइन, यस्तै कुराहरूले म जान्ने, म बाठो होइन, त्यस कुराले हामीलाई ढाकिरहेको हुन्छ। आफ्नो इच्छा अनुसार पर्दाखेरि ठिक ठिक भन्ने, आफ्नो इच्छा अनुसार नपर्दा अँ बेठिक हो भन्ने त्यस्तो कुराहरूले हामीलाई ढाकेको हुन्छ। त्यस कारणले आत्मा चाहिँ एकदम कमजोर पावरमा छ, 0.1 मात्रै छ। त्यसलाई 2 3 गर्दै 99.99मा हामी परमेश्वर समान हुनुपर्दछ। जो हुनुहुन्थ्यो इजिकेल, जो हुनुहुन्थ्यो यशैया अगमवक्ता, यहोशू, जो हुनुहुन्थ्यो एलिया अगमवक्ता, जो हुनुहुन्थ्यो मोशा, आमेन, जो हुनुहुन्थ्यो प्रेरित पत्रुस, प्रेरित पाउल, हामी त्यो ठाउँमा पुग्नुपर्छ अनि मात्रै परमेश्वरको शक्तिको अख्तियारको काम हामी गर्न सक्छौँ। हालेलुया। अनि इजिकेलको पुस्तकले चाहिँ त्यो भन्दछ। अनि जब हामी आत्माको मान्छे बन्छौँ नि, लोभ लाग्दैन। अनि स्वर्गमा पनि हाम्रो धन छ, जहाँ तिम्रो धन हुन्छ, मत्ती 19:21 भन्दछ नि, के अरे, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। तिम्रो धन स्वर्गमा थुपार। आमेन। र परमेश्वरलाई दिने दशांश भेटी मानिसले खाने होइन, परमेश्वरको काममा लगाउने हो र त्यो चाहिँ प्रार्थनाद्वारा उहाँको काममा लगाउनु पर्दछ। आमेन। उहाँको सरसामानहरू किन्नुपर्दछ, उहाँको भवनहरू बनाउनु पर्दछ। आमेन। र परमेश्वरको दशांश भेटीले चाहिँ विभिन्न ठाउँमा चर्चहरू बनाउनु पर्दछ। चर्च चल्ने भने के हो? दशांश भेटीले हो। राजनीति गर्ने भने के हो? गोजीको पैसा करोड रुपियाँ खनाएर हो। बुझ्नुभयो? त्यस कारणले परमेश्वरको दशांश भेटी चाहिँ लगेर जहाँ आफूले बप्तिस्मा लिएको आफ्नो चर्चमा दिनुपर्छ, अरू व्यक्तिलाई दिनु हुँदैन। हालेलुया। यहाँ कति खाँचो हुन्छ नि होइन परमेश्वरलाई, हो तिमीले मलाई मेरो ढुकुटीमा मलाई ल्याऊ र तिमीलाई म मेरो घरमा सधैँ भजन रहोस् र तिमीहरूलाई म ओखिने पोखिने गरी म दिन्छु कि दिन्न, दशांशको भेटीमा मलाई जाँचेर हेर भनेर मलाकीको पुस्तकमा 3:8 भनेको छ, भन्नुभएको छ परमेश्वरले। मानिससँग विश्वासै नभएको कारणले गोलीगाँठासम्मको पानी भएको मान्छेको पहिलो विश्वास हुन्छ, त्यहाँ त्यति हाल्दैन दशांश, घोडासम्म कमरसम्म अनि चुर्लुमै डुब्ने। हालेलुया। जो व्यक्तिहरूमा चाहिँ साँचो विश्वास हुन्छ नि, अनि परमेश्वरले डबल दिनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि प्रस्थानको पुस्तकमा हामीले 20:8 पद हामी पढ्नेछौँ। प्रस्थानको 20:8 यस्तो लेखिएको छ, सभा दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। आमेन। पवित्र दिन, दशांश र सभा दिन पवित्र मान्यो भने परमेश्वरले सबै कुराका आशिष दिनुहुन्छ, उसलाई स्वस्थ तुल्याउनुहुन्छ। आमेन। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि यी शरीरको कार्यहरू भन्ने चाहिँ के, अब हामीलाई चाहिँ परमेश्वरले के भन्छ, काम गरेर खाऊ, अरू दिन छैटौँ दिन चाहिँ काम गर। हालेलुया। छैटौँ दिन काम गर्ने, तर सातौँ दिन चाहिँ के गर्ने, परमेश्वरमा पवित्र राख्ने दिन हो। यस कारणले गर्दाखेरि कर्म भन्नाले के हुन्छ त, काम कुरो गर्ने हो। हालेलुया। अब अर्को पनि शरीरको कार्य भने चाहिँ काम बासना दिलाएर व्यभिचारहरू गर्ने हो, त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। हालेलुया। त्यस कारणले गर्दाखेरि बाइबल सुरुदेखि अन्त्यसम्म पढिसक्दा आफ्नो शरीरको कुरोहरू सबै हामीले फाल्नु पर्दछ। जब हामीले बप्तिस्मा लियौँ त्यो सबै कुरो बाइबलले नगर भनेको कुरो गर्नु हुँदैन। हालेलुया। अनि पश्चाताप, जब मान्छेले मृत्युतिर जाने पाप गर्यो भने मृत्युतिर लाने पाप एउटै छ, के हो? व्यभिचार। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो र जसले पवित्र आत्माको मन्दिरलाई नष्ट अशुद्ध पार्छन्, म त्यसलाई नष्ट पार्छु भने चाहिँ नरकको आगोमा जानेछ। त्यस्तो फिल्महरू, त्यस्तो खालको कार्यहरू, फोहोरी कुराहरू गर्नु हुँदैन। हालेलुया। र अनि मुक्तिबाट चाहिँ त्यसले चाहिँ वञ्चित गर्ने पाप चाहिँ व्यभिचार, सभा दिन भङ्ग गर्ने अनि दशांश नदिने। बुझ्नुभयो? बाइबलले स्पष्टसँगले भनेको छ प्रत्येक वचनमा। हालेलुया। अनि प्रस्थान 20 तपाईँले पढिदिनुहोस्, 8 देखि 10 सम्म तपाईँहरू आफैले पढ्नुहोस् है, म पढ्दिनँ है। अनि प्रस्थानको पुस्तकमै हामीले पाउनेछौँ यहाँनिर 31:15 पदले के भन्दछ भने हेर्नुहोस् त, 6 दिनसम्म कामकाज गरियोस् तर सातौँ दिन चाहिँ विश्रामको सबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जस जसले सबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ भनेको छ। बुझ्नुभयो? मारिनै पर्छ, रोगहरू लाग्छ, हरेक कुरोहरू हुन्छ र मुक्ति पनि पाउँदैन। सबात दिनमा बिरामी छु भनेर घरमा बस्यो भने मुक्ति पनि पाउँदैन। तपाईँ मर्नु पर्दा पनि, मर्नै लागेको छ बिरामी भएर नै भनेर पनि तपाईँ मर्न लागेको छ भने पनि तपाईँ चर्च आउनु भने मुक्ति पाउनुभयो। आमेन। मुक्ति पाउनु पनि गाह्रो छ भन्दछ यो पदहरूले, वचनले। अनि यहाँनिर चाहिँ नि तपाईँको 13 पदले के भन्दछ भने, तैँले इस्राएलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय नै मेरा सबातहरू मान्नु, तिमीहरू र मेरा बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाऊ। अनि पवित्र पार्नुहुन्छ। अघि उत्पत्तिको पुस्तक 2:3 नि सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो र आशिष दिनुभयो, त्यो दिनलाई पवित्र पार्नुभयो। आमेन। अनि परमेश्वरले त्यो दिनलाई चाहिँ, आजको दिनलाई चाहिँ हामीले पवित्र पारिएको छौँ उहाँबाट। उहाँले नै पवित्र पार्नुहुन्छ। उहाँको वचन सुन्दा सुन्दै हामीमा त्यो किसिमको चाहिँ आत्मा आउनुहुन्छ, उहाँसँग हामी रहन्छौँ। आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वरले सभा दिनलाई यति इम्पोर्टेन्ट मान्यता दिनुभएको छ, तर प्रभु येशू ख्रीष्ट आएर हाम्रो विधि विधान मात्रै रद्द गरिएको के हो? होम बलि, मेल बलि। पहिला पवित्र आत्मा थिएन, जो अगमवक्ता मोशासँग बोल्नुभयो, हँ? त्यहाँनिर कोराले के गर्यो, गन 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 गरेर मोसालाई चाहिँ ढुङ्गाले हानेर मार्नको लागि आफ्नो के गरेको थियो, गुटबन्दी बनाइरहेको थियो मान्छेहरूलाई। तर परमेश्वर।
धरती फाटेर, गन्तीको पुस्तकमा हेर्नुहोस्, त्यहाँ धरती फाटेर 16-15 कतिमा के गर्यो, कोराको सबै व्यक्तिहरूलाई चाहिँ धरती फाटेर निल्यो। हालेलुया। अनि अरू गनगनेलाई के गर्यो, स्वर्गबाट आगो बर्सेर भस्म पारेको कुरो छ। जम्मै 5000 7000 कतिलाई हो र रूढीहरूले मार्नु भएको छ। परमेश्वरमा कत्रो शक्ति छ। यसकारण परमेश्वरमा हामीले गनगनको जीवन होइन, धन्यवादको जीवन जिउनु पर्दछ। कति गनगन गरेछ मोसा जस्तो कोरा हो र? कोराले चाहिँ त्यो कोराहरूले चाहिँ के गरेछ, मोसा जतिकै आफूलाई बनाएर तपाईँ हामी माथि शासन गर्नुहुन्छ, तपाईँ चाहिँ हामीभन्दा माथि आफूलाई उच्च पार्नुहुन्छ भनेर झर्किरहेको छ। त्यो कोराहरूसँग परमेश्वर बोल्नुहुन्थ्यो र? त्यो कोराहरूसँग परमेश्वरले 10 आज्ञा ल्याउनु भयो र? त्यो कोराहरूले लाल समुद्रलाई दुई भाग पार्न सक्थ्यो र? स्वर्गबाट मन्ना झारेर खुवाउन सक्थ्यो? स्वर्गबाट बटैचरा खुवाउन सक्थ्यो? त्यस्तो गर्मी मरुभूमिमा हामीलाई अहिले फ्रिजहरू छ चिसो राख्ने, त्यहाँबाट के गर्नुभएको छ? पानी ढुङ्गाको चट्टानबाट पानी खुवाउनु भएको छ मोसाले। लट्ठीले त्यो चट्टानलाई घोच, यहाँ हिर्का अनि म पानी दिन्छु भन्नुभएको छ। चिसो पानी चाहिनको लागि ढुङ्गाबाट चट्टानबाट पानी दिनुभएको छ परमेश्वरले। त्यस्तो गर्मी ठाउँमा फ्रिजको रूपमा काम गर्ने। हालेलुया। अनि मोसा कति परमेश्वरसँग बोल्नुहुने, अनि उहाँले परमेश्वरको आगोद्वारा लेखेको 10 आज्ञा हो। हामीले पालन गर्नुपर्छ 10 आज्ञा। हेर्नुहोस् त, न 10 आज्ञा मेटिनु पर्ने हो त, त्यसो भए प्रभु आएर होइन नि, म व्यवस्था पुरा गर्न आएको, रद्द गर्न आएको होइन भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि व्यवस्था चाहिँ हामीले कुन चाहिँ गयो, पहिला पवित्र आत्मा बोल्नुहुन्न थियो कोराहरूसँग, हरेक व्यक्तिहरूसँग परमेश्वर बोल्नुभयो मोसासँग। अनि सबै व्यक्तिको पापहरू क्षमा गरिदिनुहोस् प्रभु भन्दाखेरि, अनि तिम्रो पापको लागि होम बलिको लागि यो साँडे ल्याऊ, थुमा ल्याऊ, परेवा ल्याऊ, यति पिठो ल्याऊ, यति तेल ल्याऊ, यति पैसा ल्याऊ, भेटी ल्याऊ, अनि यस्तो यस्तो भाँडाहरू सुनको अथवा चाँदीको कचौराहरू यो बनाऊ। अनि त्यहाँनिर चाहिँ अनि अगमवक्ताले एलियाले, मोसाले, यशैयाले अनि यहोशूले प्रायश्चित गर्दा तिनीहरूको पाप क्षमा हुन्थ्यो। तर पछि के गरे, परमेश्वर नबोल्ने व्यक्तिहरूले शैतान लुसिफर बोलेर मूर्ति पूजातिर गए। त्यही मूर्ति पूजा मात्रै रद्द भएको। त्यतिखेर चाहिँ पवित्र आत्मा हुनुहुन्न थियो नि त मानिससँग, परमेश्वरको अगमवक्तासँग मात्रै परमेश्वर बोल्नुहुन्थ्यो। अहिले चाहिँ हामीलाई सजिलो छ, पवित्र आत्मा हुनुहुन्छ नि त, हामीले गल्ती गरेर भित्रबाट पश्चाताप आइहाल्छ। त्यो बेलाको व्यक्तिहरूले चाहिँ के थियो, रिस र डाहामै जिन्दगी बिताउनु पर्दथ्यो पाप गरेर। कति चाहिँ मरेको छैन, परमेश्वरले प्रहार गर्नुभएको छैन, विषालु सर्पले डसेर हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको 10 आज्ञा हामीले मान्नुपर्छ भनी याद राख्नु भनेर सभा दिन पवित्र राख्नलाई भन्नुभएको छ। हालेलुया। सभा दिन चाहिँ शनिबारको दिन चाहिँ भङ्ग गर्नु भनेको चाहिँ के हो त? अब पवित्र दिन भङ्ग गर्नु परमेश्वरसँग मेरो त केही सम्बन्ध छैन त भन्नु हो। के अरे सभा दिन भङ्ग गर्नु भनेको कति रुखो स्वभाव, परमेश्वरसँग मेरो केही सम्बन्ध छैन भन्ने कुरा चाहिँ जनाउँदछ र मुक्तिदेखि पनि टाढा पुर्याउँदछ। बुझ्नुभयो? शैतानले राज गर्छ, शैतानले मौका पाउँछ त्यो हृदयमा भनेर यो वचनले भन्दछ। अनि यशैयाको पुस्तक 58को एकजनाले पढ्नुभयो भने पढिदिनुहोस् त, पाउनुभयो भने। यशैयाको पुस्तक 58को 13 पदले यसरी भन्दछ, म तपाईँलाई पढिदिनेछु। तिमीहरूले मेरो सभा दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सबातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफू खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र तिमीहरूलाई देशको उच्च स्थानदेखि सवार गर्ने तुल्याउनेछु र म परमप्रभुलाई म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। हामी सभा दिन तोडेनौ भने परमेश्वरले के गर्नुहुने रहेछ त? हालेलुया। आदरणीय परमेश्वरलाई एकदम आदरणीय ठान्यौ भने चाहिँ अनि परमेश्वरलाई मान्यता दियौ भने चाहिँ परमेश्वरसँग तिमीहरूको हृदय आत्मा चाहिँ रमाहट गर्नेछ र त्यसको जुजुनै ठाउँमा जान पाउनेछ। हामी आज क्रिस्चियनहरूले संसार घुमेको छैन त? देश विदेश जानलाई के गाह्रो छ र? अमेरिका जाने, युरोप जानु, अस्ट्रेलिया जानु, कोरिया जानु, जापान जानु, सजिलै जान्छ आउँछ। अरूलाई के छ, गाह्रो छ नि।
हालेलुया। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा, परमेश्वरले लेख्नुभएको वचन हो यो। परमेश्वरले आफै लेख्नुभएको अगमवक्ताहरूबाट, यसै अगमवक्ताबाट केही पनि कुरा एक इन्च पनि टलेर जाने छैन, सत्य उहाँले दिनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर व्यवस्थाको 28मा के भनेको छ? तिमीहरूको शत्रु एक बाटो आउँछ तर तिमीहरूबाट सात बाटो भाग्नेछ र मैले आज्ञा गरेको दिएको नियमहरूमा तिमीहरू दायाँ बायाँ नलागिकन आज्ञाकारी भएर पालन गर्यौ भने तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्दैनौ, तिमीहरू शिर हुनेछौ, पुच्छर हुने छैनौ भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। परमेश्वरले हामीलाई त्यस्तो कुरा दिनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि पवित्र परमेश्वरमा यहाँनिर लेखिएको वचन अनि तपाईँहरूले राम्रोसँगले पालन गर्नुहुने, बाहिर जाँदा अनि भित्र आउँदा के हुनेछ? आशिषित हुनेछौ भनेर व्यवस्था 28मा परमेश्वरको मुखैले भन्नुभएको छ। हालेलुया। अनि सभा दिन पालन गर्नुपर्छ भने याद राख्नु भनेर भन्नुभएको छ। हालेलुया। अनि हामीले चाहिँ आफू खुसी गर्नदेखि टाढा हुनुपर्दछ नि, आफ्नो चाहनातिर लागेर, आफ्नो व्यापारतिर लागेर हामीले सभा दिनलाई भङ्ग गर्नु हुँदैन। हालेलुया। 6 दिनसम्म आफ्नो कामकाज गर्नुपर्दछ। हालेलुया। टिभी हेर्ने काम, हरेक किनबेच गर्ने किनबेचहरू अहिले व्यापार गरेर कति चर्च आउँदैन है, किनबेच गर्ने कामहरू पनि बन्द गर्नुपर्दछ। हालेलुया। अनि सभा दिन चाहिँ पालना गरेको होइन, किनबेच गर्यो भने टिभीहरू हेऱ्यो भने हो, आफू खुसी व्यापार कुरा गर्यो भने त्यो सभा दिन पालन गरेको होइन। एउटा बहिनीले भन्दै थियो, मेरो यत्रो पसल छ दिदी, तर मैले सभा दिन पवित्र राखेँ, शनिबार राखेँ भने एकैछिनमा मेरो कति हजारको व्यापार हुन्छ हौ, हेर्दा त यत्रो पसल छ, परमेश्वरले कति आशिष दिनुभएको छ भनेर भन्दै हुनुहुन्थ्यो हिजो त्यहाँ माथि मैले जाँदाखेरि। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा अनुसार होइन, तर तपाईँहरू चाहिँ मानिसको इच्छा अनुसार गर्ने गर्दछन्। र अनि विश्राम दिन पनि के गर्नेछन्, सजिलै सजिलै सभा दिन पनि भङ्ग गर्ने बानीहरू छ। त्यो चाहिँ कमजोर विश्वास हो, परमेश्वरप्रतिको चाहिँ भरोसा नभएको, परमेश्वरतिर साँचो विश्वास नभएको कुरालाई यसले बताउँदछ। त्यस कारणले परमेश्वरले इजरायलीहरूलाई एकदम कडाइको साथ चाहिँ सभा दिन पालन गर्नु भनेर भन्नुभएको छ। र प्रभुले पनि सभा, प्रभु येशू ख्रीष्ट आएर पनि सभा दिनलाई चाहिँ एकदमै मान्यता दिनुभएको छ। आमेन। भङ्ग गर्नुभयो त प्रभुले मन्दिरमा जानुभयो नि वचन दिन। हालेलुया। कैसरको भने कैसरलाई देऊ भनेर भेटी पनि दिनुभयो नि। आमेन। रद्द गर्नुभयो त? गर्नुभएको छैन। अनि प्रभुलाई भेटी चढाउँदाखेरि कसको चाहिँ मान्यता एकदम प्रभुले ग्रहण गर्नुभयो? विधवाको भेटी सारा हृदयले लोभै नगरी दिनुभएको छ। हालेलुया। अनि हामीले पनि त्यसरी दिनुपर्छ आफ्नो परमेश्वरलाई। आमेन। अनि हरेक कुराहरू हामी किन दुख बिराममा पर्छौँ? दशांश दिने लोभमा। अनि दशांश चाहिँ आफ्नो खुसीमा अरू अरूतिर पठाउँछौँ भने पनि दण्ड आउँछ। परमेश्वरलाई दिने आफ्नो खुसीमा, ए दुःख पाएछ ल है, यो चाहिँ लोभले नि आफ्नो दिने हो नि आफ्नो कमाएकोबाट, परमेश्वरको चाहिँ परमेश्वरलाई नै दिने हो। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यसरी अनि नयाँ नियममा पनि समय समयमा अनि पवित्र आत्माको यो समयलाई चाहिँ हामीले एकदमै धन्यवाद दिनुपर्दछ। हालेलुया। परमेश्वरको आज्ञा पालन गरेर अनि तपाईँहरूले आफ्नो साथीभाइलाई, आफ्नो बच्चा बच्चीलाई अनि सिकाउनुहुन्छ भने उनीहरू पनि साँचो परमेश्वरको आत्माद्वारा हृदयमा मनमा होइन हुर्किँदछन्। हालेलुया। अनि हृदयमा पाप स्वभावहरू हुँदैन। हालेलुया। पवित्र आत्मा नभएको हृदयमा चाहिँ दुष्टता बढी हुन्छ। हामी पनि प्रभुमा आएर स्वर्गीय भाषाहरू पाउँछ। ज्ञानको रूपमा बाइबल पढ्यो, फेरि दुष्टता नै हुन्छ। स्वर्गीय भाषा चाहिँ सबैले पाउने गर्दछ पवित्र आत्मा। आमेन। अनि त्यो दुष्टता हटाउनलाई चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। तर पुरानो करारमा पवित्र आत्मा नभएकोले जबरजस्ती आफू परमेश्वरमा आफूलाई राख्नु पर्थ्यो डरले पनि। तर अहिले पवित्र आत्मा के छ, हामी पश्चाताप गरिहाल्छौँ नि, छिटो छिटो पश्चाताप दिन्छ नि होइन, पवित्र आत्माले अगुवाई गर्नुहुन्छ नि हाम्रो हृदयमा। हालेलुया। अनि नयाँ नियममा चाहिँ हामीलाई परमेश्वरको आज्ञाकारी भएर हिँड्न सजिलो छ पुरानो नियममा भन्दा। हालेलुया। हामीसँग को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो र अनि 3 दिनसम्म चिहानभित्र बसेर जीवित भई उठेर स्वर्गमा जानुभयो र अनि उहाँले चाहिँ हामीलाई सल्लाहकारको रूपमा बैनाको स्वरूपमा पवित्र आत्मा पठाउनु भयो। हृदय फोहोर भयो भने फेरि पवित्र आत्मा बोल्नुहुन्न नि, बैनाको स्वरूपमा फेरि फर्केर गइहाल्नुहुन्छ। तर सधैँ रहनलाई त हामी पवित्र हुनुपर्दछ। आमेन। अनि त्यो बैना फिर्ता हुँदैन, आफ्नो बनाएर हामी चाहिँ धर्मपुत्र उत्तराधिकारी बन्दछौँ। आमेन। उहाँको अख्तियार चलाउने, उहाँको शक्ति चलाउने व्यक्ति हामी पर्दछौँ। हालेलुया।
अनि नयाँ नियममा पवित्र आत्मा भएको कारणले गर्दाखेरि पाप फ्याल्न चाहिँ के छ त अब? सजिलो, एकदम सजिलो छ। हालेलुया। अनि हामीले मर्कुसको पुस्तक 2:27 पदमा हामीले हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ 2:27 मर्कुस 2:27, तिनीहरूलाई उहाँले भन्नुभयो, सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको निम्ति होइन। हालेलुया। सबात दिन कसको लागि रे? परमेश्वरको लागि बनेको, मानिसको लागि के रे? होइन भनेर यहाँनिर मर्कुस 2:27 पदले भन्दछ। हालेलुया। व्यवस्थाको पुस्तक एकचोटि पल्टाउनुहोस् तपाईँहरूले। व्यवस्था 14:22 यहाँनिर के भन्दछ भने, जुन स्थान परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्ना अन्न दाखमद्य र तेलका दशांश र आफ्ना गाईबस्तु र भेडा बाख्राको पहिलो बियाएको बच्चा उसको सामुन्ने राख्नु, उसको सामुन्ने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। आमेन। दशांश पहिलो बियाएको वस्तु पनि परमेश्वरलाई के गर्ने? हामी खेती किसाना गर्नेले दिने। कैनले के गरेको छ? हामीले पहिलो भेडाको बच्चा दियो नि है, बिहाएको मजाको लोभै नगरिकन। कैनले चाहिँ खेती किसानी गर्थ्यो, लोभ गरी गरी लिएर परमेश्वरले ग्रहण गर्नु भएर हामीलाई मारेको छ नि डाहाले, ईर्ष्याले। हो, डाहा र ईर्ष्याले उसले त दिएन नि परमेश्वरलाई पनि दशांश, तर हामीले त खुसी भएर दिनुभएको छ। आमेन। अनि दशांश चाहिँ परमेश्वरको भवनमा ल्याउनु भनेर यहाँनिर भन्दछ। हालेलुया। मलाकीको पुस्तक तपाईँहरूले पल्टाउनुहोस् त। मलाकीको पुस्तकमा म पढिदिनेछु। 3:8 पदले यसरी भन्दछ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? अनि यहाँ परमेश्वरले भन्छ दशांशको भेटीमा है। अनि यहाँ कतिसम्म छ? 9 पनि म पढिदिन्छु। श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले। ल हेर्नुहोस् त, दशांशको भेटीमा मलाई लुटिरहेछौ भन्नुभएको छ परमेश्वरले। तापनि तिमीहरूले मलाई कसरी लुट्यौ र भन्छौ, तर परमेश्वरले भन्छ दशांशको भेटीमा। अनि श्राप परेर तिमीहरू के भयो? श्रापित भयो भनेर परमेश्वरले भन्छ। सम्पूर्ण दशांश मेरो ढुकीमा ल्याऊ। यहाँ के दसले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। मानिसले परमेश्वरलाई विश्वासै नगरे कारण, अन्धकारले ढाकेको कारण, कोरा जस्तै भएको कारण परमेश्वरले मलाई जाँचेर हेर, तिमीहरूलाई राख्ने ठाउँ पनि नहुनेसम्म प्रशस्तै मात्रामा म दिन्छु। बाइबलमा कहाँ छ उत्पत्तिदेखि प्रकाशसम्म जाँचेर हेर भनेको? दशांश भेटियो मात्रै प्रियहरू, त्यहाँ आशिष छ। स्वर्गमा तपाईँको ठाउँ पनि हुन्छ, असल ठाउँ नयाँ यरूशलेममा हुन्छ। जसको नयाँ यरूशलेममा जानुपर्छ हामी। आमेन। स्वर्गलोकमा होइन, स्वर्गलोकमा घर छैन, त्यहाँ आत्माले मुक्ति मात्रै पाउने हो। पहिलो राजा, पहिलो स्वर्ग, दोस्रो राजा, दोस्रो स्वर्ग, अनि पवित्र स्थान अनि महापवित्र स्थानमा हामी महापवित्र हुनुपर्छ हामी। र लोभै बिना हाम्रो परमेश्वरलाई हामी सबै कुरा दिन सकिन्छ। म दशांश होइन, म त के भन्छ 100 अंशै परमेश्वरलाई दिएको छु मैले। बुझ्नुभयो? कति व्यक्तिहरूले भन्छ मैले दशांश दिनँ, 30 अंश दिन्छु। हो, अस्ति हामीले वचन बिना पास्टरको सुनिरहेको थियौँ। आमेन। त्यस कारणले गर्दाखेरि दिने व्यक्तिलाई नै परमेश्वरले दिनुहुन्छ, नदिनेको त त्यो भएको पनि खोसिनेछ। जोसँग छ त्यसलाई दिएनछ, जोसँग छैन त्यसको अलिकति भएको पनि खोसिनेछ भन्नुभएको छ। अनि स्वर्गमा ठाउँै हुँदैन, खोसिएन त। आखिरी दोस्रो मृत्युमा हुन्छ नि, प्रकाशको पुस्तक 8ले भन्छ। अहिले त मर्यो, मुक्ति पायो है, तर पछि सेतो सिंहासनको न्याय हुँदा आत्माको पनि मृत्यु छ। उसले दिएको छैन त, शरीरमा उठाइएको छ त, त्यो लोभीहरू पनि स्वर्ग लगायो त फोहोर भइहाल्छ नि। अनि त्यसपछि के हुन्छ? मृत्यु हुन्छ। यो चाहिँ दोस्रो मृत्यु भन्छ आत्माको पनि पछि सेतो सिंहासनको न्याय हुँदा। अनि महापवित्र स्थानमा पुग्नलाई हामी पवित्र हुनुपर्छ यसै पृथ्वीमा। आमेन। स्वर्ग यहीँ रहनुपर्छ। उहाँको अख्तियार रानी एस्तरले जस्तो, महारानी एस्तरले जस्तो, कन्या मरियमले जस्तो, मरियम मग्दलिनीले जस्तो, एलिसिबाले जस्तो, हालेलुया। रुथले जस्तो, अनि प्रिस्किलाले जस्तो, युनियसले जस्तो, अफियाले जस्तो परमेश्वरको शक्ति चलाउनुपर्छ हामी पनि। अगमवादी दबोरा, न्यायकर्ता न्यायाधीश दबोरा जस्तो, लेडिज याएल जस्तो हामी हुनुपर्दछ। हालेलुया। परमेश्वरले त्यो भन्नुहुन्छ। अनि परमेश्वरलाई दशांश नदिनु चाहिँ मुक्तिबाट वञ्चित गर्नु, आफूले मुक्ति नपाउनु। जोसँग छैन अलिकति भएको पनि खोसिन्छ आत्मा फेरि सेतो सिंहासनको न्यायमा। एकदम मैले स्पष्टसँगले तपाईँलाई भनिरहेको छु। हालेलुया। त्यस कारणले अनि कति मान्छेले गलत तरिकाले सिकाउँछ, ए हामी परमेश्वर मनमै छ नि, मनमै बोकेर हिँड्ने भइहाल्यो नि, तर होइन। बुझ्नुभयो? परमेश्वरलाई दशांश दिनै पर्दछ। आफ्नो खुसीमा उसले दुःख पाएको थियो उतै दिए नि, उसलाई दिनु नि परमेश्वरलाई दिनु त, पापी मान्छेलाई दिएर हुँदैन। पापीसँग परमेश्वरको केही सम्बन्धै छैन। यी मरणशील मानिससँग मेरो आत्माले सधैँ म सङ्घर्ष गरिरहने छैन भनेर परमेश्वरले भन्नुभएको छ। जोसँग परमेश्वरसँग बोल्छ नि उसँग मात्रै परमेश्वर बोल्नुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ आफ्नो हृदय साटासाट गर्नको लागि हामीलाई बनाउनु भएको हो। हालेलुया। त्यस कारणले गर्दाखेरि सबात दिनको आज्ञा पालन नगर्नु हो दशांश नदिनु। दशांश नदिनु के हो? सबात दिनको आज्ञा पालन नगर्नु पनि हो। दशांश दिनु चाहिँ स्वर्गबाट 100 गुणा आशिष पाउनु। आमेन। कति ठाउँ पनि नहुने गरी म दिन्छु कि दिन्छु भनेर, दिन्छु कि दिन्न भनेर परमेश्वरले कहाँ भन्नुभएको छ भन्नुहोस् त? 10मा। आमेन। मलाकीको पुस्तक 10मा 8, 9, 10मा हेर्नुहोस् त, परमेश्वरले यसरी ठाउँ पनि नहुने गरी आशिष दिनुहुनेछ।
3:10।
अनि दशांश दिन चाहिँ परमेश्वरले पृथ्वीमा भएको सम्पूर्ण भौतिक कुराहरूमाथि पनि उहाँले नै अधिकार गर्नुहुन्छ। आमेन। यस पृथ्वीमा भएको भौतिक कुरा, हाम्रो भौतिक शरीरमा पनि उहाँले अधिकार गर्नुहुन्छ। जसले दशांश दिन्छ उहाँ स्वस्थ स्वस्थ स्फूर्तिलो भएर परमेश्वरसँग बोल्छ, परमेश्वरलाई देख्छ नि, मानिसको हृदयको कुरा पनि देख्छ। तर जसले वञ्चित हुन्छ नि स्वर्गमा पनि ठाउँ छैन, जहाँ तिम्रो धन छैन मन पनि छैन, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। संसारको धनीलाई भनेको होइन, कार चढ्ने करोडपट्टि अरबपट्टिलाई भनेको होइन, यो चाहिँ हाम्रो स्वर्गमा धन हुने व्यक्तिलाई, हाम्रो हृदयलाई भन्नुभएको परमेश्वरले, आत्मालाई। आमेन। बच्चालाई चुप लगाउनुहोस्, दुध खुवाउनुहोस्, धेरै बोलिरहेको छ आज। मुख च्याउ यसो गरेर राखिदिनुहोस्, अरू चर्को यसो गरेर राख्छ बच्चालाई, छाडा भयो। हालेलुया। हग्गाईको पुस्तक 2:8 पद एकजनाले पढिदिनुहोस् त। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। आमेन। चाँदी पनि परमेश्वरको, सुन पनि मेरै हो परमेश्वरले भन्नु। सबै कुरो बनाउनु भएको परमेश्वरले नै हो नि, किन हामी लोभ गर्नुपर्छ र? हालेलुया। र दशांश दिनु चाहिँ स्वर्गमा इनाम पाउनु अनि यसै पृथ्वीमा पनि तपाईँ आशिषित बन्नु हो। आमेन। उहाँको अख्तियार चलाउने व्यक्ति हुनु हो। हालेलुया। त्यस कारणले गर्दाखेरि कोही कोही व्यक्तिहरू मर्न लागेको हुन्छ, उसले तिमीले विश्वास गर्छौ भन्दाखेरि के भन्छ, म गर्छु भन्छ नि, त्यो मान्छे स्वर्ग जान्छ? उसँग विश्वासै हुँदैन, जाँदै जाँदैन हो। त्यस्तै मर्न लागेको व्यक्ति जस्तै दशांश नदिने, सभा दिन पालन नगर्नेहरू। बुझ्नुभयो? मत्ती 7:21 भने जस्तो हो। कृपया तपाईँहरूलाई बच्चाहरूको लागि मैले यसरी वेदीबाट कहिले पनि भन्नु नपरोस्, अलिकति मुख टालिदिनुहोस्, किनभने मैले यहाँबाट वचन दिइरहेको हुन्छु, राम्रो हुँदैन कि चिच्याउँदाखेरि अरूलाई पनि डिस्टर्ब भइरहेछ, मलाई नै कति वचनमा डिस्टर्ब भएर वचन यताउता यताउता हुन्छ। मलाकीको पुस्तक 3:10 हामीले अघि पढ्यौँ होइन त? हालेलुया। अनि परमेश्वरले के भन्नुहुँदो रहेछ यहाँनिर चाहिँ 3:10 सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जब तपाईँहरूले यहाँ दशांश दिनुहुन्छ नि, तपाईँहरू सबैले परमेश्वरको काम गरेको हुन्छ। हामीले चर्चहरू गाउँ गाउँतिर पनि बनाउनु छ, आफ्नै चर्च पनि बनाउनु छ। हामी चर्चमा कति सामानहरू महँगो महँगो किन्नुपर्ने कुराहरू हुन्छ नि, चाहिन्छ नि। संसारको जस्तो होइन, चर्चको सामान धेरै महँगो हुन्छ। हालेलुया। त्यस कारणले परमेश्वरले आशिष तिमीलाई दिन्छु भन्नुभएको छ। हालेलुया। अनि परमेश्वरको सबै वचन चाहिँ विश्वास गरेको कारण नै तपाईँ चाहिँ परमेश्वरको आत्मिक तहमा, आफ्नो हृदयको आत्मिक तहमा तेस्रो तहमा हुनुहुन्छ विश्वासको चट्टानमा। जब तपाईँ सभा दिन पालन गर्नुहुन्न नि त्यो विश्वासको चट्टानमा छैन, ढलिहाल्यो लोभले। के गर्यो? भित्री हृदयमा चाहिँ के भयो? गनगनहरू भयो नि, लोभको गनगनहरू, पैसाको लोभको गनगनहरू होइन? नदिँदा पनि लोभको कारणले त नदिने हो नि मानिसले। त्यस कारणले गर्दाखेरि अनि विश्वास नगरेको कारण नै अनि कति व्यक्तिहरू चाहिँ पहिलो त गोलीगाँठासम्मको पानी पनि होइन, पैतालो मुनिको पानीसम्म है विश्वास चाहिँ त्यस्तोमा देखिन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको कुरा चाहिँ यो हो। हालेलुया। अनि यहाँनिर 9:10, अनि लोभको कारण अनि भौतिक संसारप्रतिको कारण है यो गर्दाखेरि के भएको हामी चाहिँ एकदमै आशिषित व्यक्ति नबनेको कारणहरू अब आफूलाई जाँचेर हेर्नुहोस्। अनि लुकाको पुस्तक एकचोटि पढिदिनुहोस् त, कसले पाउनुभयो? 12:19 र 20 लुका।
अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारिएको छ, खुसी चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् त्यो कसको हुने?
हालेलुया। है मौज गर, यस पृथ्वीमा बस, होइन त? परमेश्वरले के भन्नुहुँदो रहेछ? ल देख्नुभयो त लुकाको पुस्तक 12:19, म पनि फेरि एकचोटि पढिदिन्छु है तपाईँहरूलाई। ल, अनि म आफ्नो प्राणलाई भन्दैछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी मोज गर। है धेरै सम्पत्ति लिएर के गर्नु? थुप्रिएको छ, खा पी बस र मोज गर भनिरहेको छ नि। अनि यहाँनिर 20ले के भन्दछ फेरि? तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? मान्छेलाई आफ्नो मृत्युको बारेमा थाहा हुन्छ? ती ए मूर्ख, तैँले मोज गर, खा पी बस भनेको सम्पत्ति बेसरी थुपारेको छ अरे उसले, कति पुस्ता पुस्तालाई पुग्ने होइन? तर ए मूर्ख, परमेश्वर, ए मूर्ख, तेरो प्राण चाहिँ आज राति म लिँदैछु, तैँले कमाएको सम्पत्ति भोलि कसको हुने हो भन्दै हुनुहुन्छ। परमेश्वरलाई नदिनेहरूलाई, परमेश्वरलाई लुटिरहनेहरूलाई परमेश्वरले त्यसरी भन्दै हुनुहुन्छ। हामी त्यस्तो व्यक्ति बन्नु हुँदैन। हालेलुया। आशिषित व्यक्ति बन्नुपर्छ। हामी परमेश्वरको छोराछोरी र परमेश्वरसँग हृदयमा साटासाट गर्ने कुरा गर्ने व्यक्ति हुनुपर्छ। मत्ती 7:21 भने जस्तो फेरि प्रभु प्रभु भन्ने हामी बन्नु हुँदैन। मत्ती 7:21 एकजनाले पढिदिनुहोस् त।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
यस, आमेन। मलाई प्रभु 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 भन्ने त सबै छ नि होइन? बोलाइएका धेरै छन् तर चुनिएको थोरै छ। अब प्रभुको दोस्रो आगमन भने चाहिँ चुनिएको उहाँको दुलहीहरूको लागि आउने हो। आमेन। प्रभु प्रभु भन्ने धेरैले भन्ने छन् तर तिनीहरू स्वर्गमा प्रवेश गर्ने छैनन्। अगमबाणी बोले तापनि, पहाडहरू हटाउन सक्नेको विश्वास भए तापनि, आश्चर्यको काम गरे तापनि प्रेम छैन भने रिस र डाहा कलह छ भने शैतानै छ, त्यो पनि स्वर्गको राज्यमा प्रवेश गर्दैन। र प्रभु प्रभु भन्ने पनि स्वर्गको राज्यमा प्रवेश गर्दैन। के भन्दो रहेछ? जसले स्वर्गमा हुनुहुने पिताको इच्छा, कसले रे? प्रभुको पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। यसै पृथ्वीमा परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ हामी। आमेन। कसरी प्रवेश गर्ने र? आत्मामा। अब हाम्रो शरीरले नियन्त्रण गर्ने होइन, हामीलाई आत्माले नियन्त्रण गर्ने व्यक्ति बन्नुपर्दछ। आमेन। अनि मत्ती 23:23 एकजनाले पढिदिनुहोस्। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोँगीहरूका ढोँगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो भनेर मत्ती 23:23 भन्दछ। ल हेर्नुहोस् त, धिक्कार भनेको श्रापित भएको, धिक्कार भनेको के हो? आफैलाई सराप्ने त हो। नरकमा गएर के गर्छ मान्छेहरू? यहाँ पृथ्वीमा काम गर्दैन नि, उहाँ गएर पश्चाताप गर्छ। अनि पश्चाताप गरिसकेपछि के भन्छ? तैँले मलाई दशांश नदिनु भनेर म यहाँ छु भन्छ होइन बुढीलाई। त्यसलाई अलिक त्यहाँ राख्नुहोस् मलाई आराम हुन्छ भन्छ है। अनि त्यसले गर्दा म यहाँ छु, त्यसलाई त्यहीँ अब चोपाल्दै गर्छ नि त नरकको दूतहरूले होइन, केमा उम्लिरहेको तेल हुँदी, त्यसलाई त्यहाँ अलिकति बेला राख्नुहोस् मलाई आराम हुन्छ भन्छ नि। त्यहीँ धिक्कार एउटाले अर्कोलाई, एकले अर्कोलाई सराप सराप गर्दै बसिरहेको हुन्छ कहाँ? नरकमा। अनि परमेश्वरले यहाँ भन्नुहुन्छ के अरे, धिक्कार तिमीहरू शास्त्री फरिसीहरू ढोगीहरू, किनकि पुदिना सुप र जिराको दशांश दिन्छौ। अलिअलि के परमेश्वरलाई लोभ गर्दै, कैनको जस्तो भेटी त परमेश्वरले ग्रहणै गर्नुहुन्न, हाबिलको जस्तो नि, हाबिलले परमेश्वरलाई दशांश कस्तो मजाले दिनु र हाबिल अहिलेसम्म कैनले काटेर मारे त, कैनले होइन आक्रमण गरेर मारे तापनि के भयो? अहिलेसम्म जीवित हुनुहुन्छ, बोलिराख्नु भएको छ। हालेलुया। अहिलेसम्म बोलिराख्नु भएको छ कैन। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि ती व्यवस्थाका तिमीहरूले के भन्छ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नु पर्थ्यो अनि ती गहकिला विषयका अवहेलना परमेश्वरले नै दिनु भन्नुभएको नि त दशांश त, मान्छेले हो त? कसले? परमेश्वरले दिनुभएको हो। अनि धर्मशास्त्रको ती गहकिला विषयको अवहेलना गर्नु हुँदैन थियो, लत्याउनु हुँदैन थियो र के गर्नु पर्थ्यो? सिरोपर राखेर आज्ञाकारी हुनुपर्दछ र दिनु पर्दछ। आमेन। परमेश्वरलाई भन्ने कुरा यो वचनले हामीलाई दर्शाउँदछ। आमेन। अनि आशिषित भएर हामी स्वर्गमा प्रवेश गर्नका लागि हो। सभा दिन र दशांश मात्रै हामीले परमेश्वरलाई राम्रोसँग दियौँ भने हामीलाई कुनै पनि कुराको अभाव हुँदैन। कता न कताबाट परमेश्वरले जुटाएर शिर तुल्याउनुहुन्छ। हामीलाई के खाउँला कि के पिउँला कि भनेर फिक्री गर्नु पर्दैन। हामीलाई सांसारिक चिन्ताहरूले हाम्रो हृदयलाई तनावमा पार्नु हुँदैन। सबै फिक्रीहरू चाहिँ परमेश्वरलाई दिने, चिन्ता फिक्री स्वेच्छाले छोडिदिने। अनि हामी चाहिँ के गर्नेछौँ त? म वचनको अन्त्यमा आइसकेको छु। हाम्रो पाप स्वभावहरूको लागि फिक्री गर्ने, मैले के पाप गरेँ, मैले कसलाई डाहा ईर्ष्या गरेँ भने पश्चाताप गर्दै पश्चाताप गर्दै सेतो बनाउने, आफूलाई भाँडाको भित्रपट्टि मस्काउने। आमेन। र परमेश्वरको सबै वचनलाई आज्ञा पालन गर्दै हामी अगाडि बढ्नु पर्दछ। श्रापित व्यक्ति होइन, हामी आशिषित व्यक्ति हुनुपर्दछ। आमेन। त्यहाँ गएर नरकमा गएर धिक्कार्ने होइन। हालेलुया। परमेश्वरले चाहिँ हामीलाई यसरी सिकाइराख्नु भएको छ र उहाँले गर भनेको कुरा गर्ने हो। हो। आमेन। अनि प्रभुले त्यत्रो 39 कोर्रा बोक्नु भयो त होइन, हामीले मुक्ति पायौँ त परमेश्वरलाई किन 10% नदिने र? कति धन्यवादी भएर दिनुपर्छ नि। त्यो चर्चमा गएर पास्टरले प्रार्थना गरिदिएपछि निको भएपछि पनि जीवनैभरि धन्यवादी हुनुपर्छ। आमेन। जीवनभरि धन्यवादी भएर परमेश्वरलाई त्यो दशांश दिने काम गर्नुपर्दछ। आमेन। र कमाएकोबाट हाम्रो प्रिय बहिनी अहिले लन्डनमा हुनुहुन्छ, उहाँ यहाँ आउनुभएको थियो। अस्ट्रेलियाबाट एकजना भाइ आएको अरे, चर्च बनाउँदैछ लिभिङ बाप्टिस्ट, त्यहाँनिर उहाँले 7 लाख पैसा दिनुभयो अरे अस्ट्रेलियाबाट आउनु बित्तिकै 7 लाख चर्च बनाउनलाई। त्यसको त कति दिन्छ दिन्छ त्यहाँ त। तर हाम्रो त दशांश दिने बेलामा नि प्रश्न चिन्ह उठाउँछ, किन दिने मैले, के आधारले दिने भनेको होला कि छैन होला? भन्नुहुन्न नि, तपाईँहरू ज्ञानी हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा अगमवक्ताहरूले पाप प्रायश्चित गर्दै जस्तै, बुझ्नुभयो, परमेश्वरले हजारौँ पापीहरूको म प्रार्थना सुन्दिनँ पो भन्नुभएको छ है। मेरो एकजना धर्मीजनको प्रार्थना सुन्नु मेरो कान आतुरी हुन्छ भन्नुभएको छ। आमेन। यी लाखौँहरूलाई, हजारौँहरूलाई, सयौँहरूलाई हेर्नेले नि प्रार्थना गरेको चाहिँ परमेश्वरले सुन्नुहुन्छ। आमेन। उसले उसको पापहरू देखेर प्रायश्चित गरिदिरहेको होला नि, कति पीडाहरू लिइरहेको होला नि। तिमीले एकले अर्कोको बोझ उठाऊ। के को बोझ उठाउने? भारी बोकेर बोझ उठाउने हो? हृदयको पाप स्वभावहरूको नरक जाँदैछन् त्यहाँबाट तानेर ल्याउने हो। भेडाहरूलाई गोठालोले राम्रो सही गोठाला गर भनेर प्रभुले भन्नुभएको छ नि। प्रेरित पत्रुसलाई पावललाई दिनुभएको छ नि, मलाई पनि दिनुभएको होला नि, बोल्नु भएको छ नि परमेश्वर। त्यस कारणले त्यो ठाउँमा दशांश नचढाएर अन्यतिर दिँदाखेरि पछि कहाँ हुने स्वर्ग, कतातिर जाने? हालेलुया। आफ्नो परमेश्वरलाई कहिले लुट्नु हुँदैन है, दिनुपर्दछ। आमेन। र एउटा म भन्छु, यहाँ माथि एउटा याङजी बहिनी हुनुहुन्थ्यो शेर्पा, उसले यो मलपोखरीमा के मेला लागेछ अरे, अनि 5000 कमाएछ अरे एकैछिनमा। म त अरू चाहिँ दशांश दिन्छु, यसको चाहिँ दशांश छुट्याउँदिनँ भनेर लोभ गरेछ अरे 500मा। 5000 कति दिनुपर्ने? 500। अनि नदिएको त उसको काम सघाउने केटा त केटा थियो अरे, एउटा काम गर्न राखेको, राति त फत्रा फत्रा भएर बिराम भएर 7000 पैसा सकिएछ अरे के। अनि कहिले दशांशमा नलुट्नु है दिदी, म चाहिँ यसो गरेकोले यस्तो भयो मेरो। अनि उसको क्षमा गर्छ त्यहाँ, गलाइ चाहिँ बेच्ने अरे, लाखौँको व्यापार हुँदा त लाखौँ लाख दशांश दिएछ अरे, करोडौँ करोडौँको व्यापार हुँदा कति करोड हाल्नुपर्ने भएछ अरे के दशांश त। साँच्चै उति बाटोमाथि उति चक्रपथमा घर छ त्यो शेर्पाको। अनि के गरेछ अरे भने त्यो पैसा दशांश नदिँदाखेरि उसको गलाइ चाहिँ युरोप अमेरिका गएको सबै व्यापार नआएर फिर्केर आएछ अरे, आफू त ऋणमा डुबेछ अरे क्या, बुझ्नुभयो? अनि त्यो याङ्गी बहिनी गएर यहाँबाट घर बनाएर यहीँ सानो व्यापार थियो मोबाइल पसल, अहिले ज्याकेट पसलहरू मोबाइल पसलहरू अहिले आफैले घर बनाएर कति आशिषित छ। दशांश दिनेलाई परमेश्वरले शान्ति फिक्रीहरू हटाएर परमेश्वरले आशिष दिनुभएको छ। आमेन, हालेलुया। हामी त्यस्तो आशिषित व्यक्ति हो। परमेश्वरले त हामीलाई आमाको गर्भमा आउनुभन्दा अगाडि नै चुन्नु भएको छ। आमाको गर्भमै के गर्नुभएको छ? अगाडि नै चिन्नुहुन्छ, आमाको गर्भमै उहाँले चुन्नु भएको छ जाति जातिको एक अगमवक्ता हुनका लागि। र परमेश्वरले भन्नुभएको वचन पास्टरले सिकाउने हो, पास्टरले सिकाएको 100% मानेर परमेश्वरलाई दिने हो। आमेन। पास्टर पनि सही हुनुपर्छ। पास्टर चाहिँ नक्कल पार्दै केटीहरूसँग हिँड्ने केटाहरूसँग हिँड्ने होइन, 100% परमेश्वरको डर र भयमा हिँड्ने व्यक्ति त्यो ठाउँमा दिँदा चाहिँ आशिष हुन्छ। तर ठुलो गाडी कुदाए गरेर बाहिर राम्रो बोल्ने, भित्र चाहिँ अर्कै छ भने त्यहाँ फेरि आशिष हुँदैन। यो कुरा पनि बुझ्नुहोस्, बुझ्नुभयो? हालेलुया। तर आफ्नो दशांश गनी गनी परमेश्वरलाई लोभ गरी गरी दिने होइन, तर सारा हृदयले दिने भन्ने कुरा बताउँदछ। यस, हालेलुया, आमेन। अनि एकजना परिवार रहेछ अरे, श्रीमानले सधैँ चर्च जाँदा गनगन गर्ने नजा भनेछ होइन। अनि पहिला त के भयो, श्रीमान श्रीमतीको माया थियो नि त, सांसारिक प्रेम होइन त। सांसारिक मायाले गर्दा के गर्यो, श्रीमतीलाई त्यो नरकको दूतहरूले उम्लिरहेको है तेलमा डुबाउँदो रहेछ अरे, त्यसलाई नडुबाउन भन्दो रहेछ अरे। फेरि अर्कोलाई डुबाउँदो रहेछ अरे बुढालाई, त्यसलाई नडुबाउ भन्दो रहेछ। पछि त तैँले गर्दा म चर्च जाँदा यहाँ आएको, तैँले नै मलाई गर्दा यस्तो भयो भनेर सराप गर्दो रहेछ अरे। के को सराप गर्दो रहेछ अरे। के अरे, बुढाले चर्च नजाऊ भन्दो रहेछ अरे बुढीलाई होइन। अनि पछि त ऊ त ब्याकस्लाइड भयो, चर्च गएन नि। अनि त्यहाँदेखि तिनीहरूको मृत्यु भयो। मृत्यु भएपछि के भयो अरे, अनि त उम्लिरहेको नरकको भक भक होइन, आगो र गन्धकमा उम्लिरहेको तेल कस्तो होला है, त्यहाँ बुढालाई लाउँदैछ, मेरो बुढालाई नगर्नु न नगर्नु न नगर्नु भन्दो रहेछ अरे होइन। फेरि अर्कोलाई, फेरि बुढीको पालो भयो, मेरो बुढीलाई नगर्नु न नगर्नु भन्दो रहेछ अरे होइन। त्यो नरकको दूतहरूलाई पालै पालो चोपालो चोपालो पछि त हैरान भयो नि होइन, लु त्यसलाई नै त्यहाँ राख्नु, मलाई एकछिन भयो भने आराम हुन्छ, यसले नै मलाई चर्च जानु नदिएर मलाई यहाँ चाहिँ यस्तो भइरहेछ भन्दो रहेछ अरे। फेरि श्रीमानको पालो के छ, श्रीमतीको पालो आयो नि, त्यसलाई निकै बेर त्यहाँ राख्नु त्यहाँ राख्नु, अब होइन मलाई एकछिन भयो भने आराम हुँदो रहेछ भनेर त्यहाँ झगडा गर सरापा सरापा के अरे यहाँ धिक्कारिरहेछ नि। धिक्कार भनेको कति छ अरे, मत्ती 23:23 बुझ्नुभयो? अनि त्यहाँ चाहिँ धिक्कारिरहेको थियो। आत्मिक आँखा खोल्ने नरक स्वर्ग अहिले नै देखिन्छ। आमेन। यहाँ नजिकै देखिन्छ, परमेश्वरले देखाइदिनुहुन्छ। फेरि कति व्यक्तिहरूको चाहिँ के छ, धनी व्यक्तिहरूको अघि धनी कुरा आयो नि, अनि डक्टरलाई भन्छ मलाई आधा सम्पत्ति म तपाईँलाई दिन्छु डक्टर साहब, मलाई 3 महिना मात्रै मलाई बचाइदिनुहोस् प्लिज प्लिज भनेको पुस्तक हामीले पढ्छौँ हो। उसले के गर्यो, आत्मिक आँखा खोलेर स्वर्ग र नरक देखो। प्रत्येक मर्ने व्यक्तिको मर्नुभन्दा 5 मिनट अगाडि सबै पापी व्यक्तिको, सबै मानिस त पापी त हो नि होइन, आदमले फल खाएपछि आत्मिक आँखा खुल्छ अनि।
उसले स्वर्ग जाने इच्छा गर्छ। देखेर स्वर्ग जानेहरू त मर्ने छ भनेको छ त बाइबलमा है। नदेखी विश्वास गर्नेहरू के हुन्? धन्यका हुन्। आमेन। जसको शुद्ध हृदय छ नि अब प्रभुलाई विश्वास गरेर धन्यको भयो नि। अनि तिनीहरूले मलाई देख्नेछन्। जसले सारा हृदयले खोज्छ उसले मलाई खोजेर भेटाउनेछ। आमेन। सारा हृदयले त्यो बहुमूल्य मोती खोज्नु पर्यो नि। आमेन। धन्य शुद्ध हृदयहरू, किनभने तिनीहरूले मलाई देख्नेछन्। म ढोका ढक ढक गर्छु, नक नक गर्छु, र जसले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ म त्यो भित्र बास गर्नेछु, त्योसँग खानेछु। हृदयमा पवित्र आत्माले ढकढक गर्नुहुन्छ, यो ढोका ढकढक होइन। बुझ्नुभयो? अनि परमेश्वरले के भन्छ, म तिमीहरूसँग बोल्नेछु भन्नुभएको छ। आमेन। त्यसरी बोल्नुपर्छ हामीसँग, परमेश्वरसँग हामी बोल्ने व्यक्ति हुनुपर्छ। परमेश्वरले हामीलाई किन बनाउनु भएको? उहाँसँग हृदय साटासाट गर्नको लागि। आमेन। र तपाईँहरूले दुइटै मात्रै काम के गर्नुहोस्, सदादिन पवित्र राख्नुहोस्, चर्च आउनुहोस्, आशिष पाउनुहुन्छ र अनि दशांश दिने काम गर्नुहोस्। सबै कुरामा तपाईँलाई पुच्छर होइन शिर तुल्याउनुहुन्छ। आमेन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू फेदमा कहिले पर्दैन तर सधैँ टुप्पामा हुनेछ भन्नुभएको छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। तपाईँहरू सबैजना उठ्नुहोस्। आजको वचन यहीँ अन्त गर्दछु। स्वर्गको।